नवम कक्षाका सम्पूर्ण छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत जनाउँदै अब म पाठ प्रस्तुतिकरणतर्फ लागिरहेको छु। बिनाले दार्जिलिङबाट पठाएको चिठी शेखरले नपढिकन दराजमा हाल्यो, किनभनेदेखि उसले चिठी बिनाको ह्यान्डराइटिङ भएको चिठी देख्न साथ उसलाई थाहा भयो, शेखरलाई थाहा भयो, अब यहाँ बिनाले भन्नु नभन्नु लेखेको छ पक्कै पनि, जुन पत्र चाहिँ अब म पढ्न सक्दिनँ भनेर त्यस्तै सोचेर अब त्यसरी अनेक किसिमको यादहरू आए। शेखर सहस उठेर कोठामा यताउति हिँड्न थाले। त्यसको मस्तिष्कले काम गर्न छोड्यो। सहस्र सहस्र भनेको हजारौं विचार र सम्झनाले त्यो बौला जस्तो भयो। बिनाको पत्र नपढी दराजमा हालेर शेखर होस्टेलबाट बाहिर निस्क्यो। ट्राम समातेर त्यो एस्प्लानेट, कलकत्ता एउटा ठाउँ जग्गाको नाम एस्प्लानेटमा पुगेर ओर्ल्यो। सामु मैदानमा, अगाडिपट्टिको ठुलो मैदानमा गएर एउटा ठुलो रुखमुनि घाँसमा त्यसै पल्टेर बिनाको ध्यान गर्न थाल्यो। प्रेमको मर्म भनेको प्रेमको अर्थ, भित्री अर्थ शेखरले भर्खर बुझ्न थाल्यो। तर हाय भनेको दुःख प्रकट गर्दा भनिने शब्द, अलास। समय बितिसकेपछि, मौका गइसकेपछि, तर शेखरले प्रेमको अर्थ बुझ्यो, तर समय बितिसकेपछि, हातबाट समय चिप्लेर गइसकेपछि। शेखर त्यहाँबाट उठेर फेरि कलेज स्ट्रिटतिर लाग्यो। अल्बर्ट हलको अघि मानिसको घुइँचो, घुइँचो भनेको भिड, क्राउड देखेर त्यो पनि भित्र पस्यो, के को मान्छेको भिड छ यहाँ भनेर। स्वामी सदानन्दको तीनताक कलकत्तामा व्याख्यान हुँदै थियो। त्यति बेला स्वामी सदानन्द, तिमीहरूले याद राख्नुपर्छ, सदानन्द प्रेम सम्बन्धमा व्याख्यान दिने मानिस को थियो भनेदेखि सदानन्द, प्रायले विवेकानन्द लेख्छन्। सदानन्द तीनताक भनेको त्यति बेला व्याख्यान हुँदै थियो। वेदान्तको शिक्षा प्रचारको निम्ति स्वामी सदानन्द भारतका प्रत्येक ठूला ठूला सहरमा गई व्याख्यान गर्थे। त्यसरी वेदान्त, वेद सम्बन्धी, वेदभित्रको ज्ञानको कुराहरूको विषयमा प्रवचन दिने, सर्मन्स प्रवचन दिने, भाषण दिने विषयमा सदानन्द एकदमै प्रसिद्ध भइसकेको थिए, नाम सुनिसकेको थिए सबैजनाले। शेखर हलभित्र पसेर, हल यो अल्बर्ट हल, त्यो मानिसहरू जाँदैछ नि त, त्यहाँ स्वामी सदानन्दको त्यो वेद सम्बन्धमा व्याख्यान हुँदैछ, प्रवचन हुँदैछ त्यहाँ। शेखर हलभित्र पसेर चारैपट्टि दृष्टि घुमाएर मनुष्य समूह निरीक्षण गर्न थाल्यो। अब मान्छेको त्यहाँ भिडलाई देखेर त्यसले निरीक्षण भनेको यसो हेर्न थाल्यो, इन्क्वायरी गर्यो। सभामा के हुन लागिरहेछ त्यसपट्टि त्यसको ध्यान दिने योग्य अवस्थामा त्यसको विचार शक्ति संयत आइपुगेको थिएन। अब त्यो सभा के को लागि मानिसहरूले त्यहाँ जम्मा भएका हुन् त्यो विषयमा शेखरले बुझ्ने क्षमता, संयत भनेको उसको त्यो मनलाई कन्ट्रोल गर्न सकेकै छैन। सहसा प्रेम भन्ने शब्द त्यसको कानमा पर्यो। त्यसको अन्य मनस्क भाव हट्यो, उसको मन अब कता कता अरूतिर नै डुलिरहेको थियो। अचानक प्रेम सुन्नुभयो, प्रेम भन्ने शब्द सुन्ने बित्तिकै सजग भयो, चेतना जागे। अनि कसले यो प्रेम सम्बन्धमा कुरा गरेको भनेर मन लाएर एकाग्रपूर्वक कन्सन्ट्रेट भएर सभाको कार्यावलीपट्टि ध्यान दियो। सर हेरेको त कसले चाहिँ बोलेको भनेर ध्यान दिएर हेरेको त शेखरले मञ्चमा, मञ्च भनेको अगाडिपट्टि स्टेजमा, प्लेटफर्ममा एउटा सौम्य मूर्ति, सौम्य भनेको सुन्दर शान्त स्वभावले बसिरहेको मूर्ति देख्यो। ओठमा हाँसोको क्षीण आभास, क्षीण भनेको पातलो हल्का हाँसेको जस्तो देखिन्थ्यो। आँखामा विश्वास र करुणाको ज्योति, शरीरमा गेरुवा, गेरुवा भनेको यो सेफ्रन कलरको जो साधु सन्यासीले लुगा लाउँछन् येल्लो येल्लो कलरको, त्यसलाई गेरुवा भनिन्छ। त्यो मानिसको अनुहारमा उज्यालो ज्योति देखिन्थ्यो, एकदम विश्वासिलो जस्तो देखिन्थ्यो। प्रेम दुई थरीको हुन्छन्। लभ दुई किसिमको हुन्छ। एउटा प्रेमले ग्रहण गर्छ, एक्सेप्ट गर्छ, अर्कोले के गर्छ, दान गर्छ, सेक्रिफाइस गर्छ, डोनेट गर्छ। प्रथम प्रेम आफूले अरूहरूको हृदयमा उमारेको भावनामा मत्त हुन्छ औ आफ्नो लागि अरूले गरेका त्यागमा उल्लसित हुन्छ। पहिलो किसिमको प्रेम चाहिँ कस्तो हो? स्वार्थ प्रेम, ताकि मेरो लागि चाहिँ अरूले दुःख प्रकट गरोस्, मेरो लागि चाहिँ अरूले ज्यान दियोस्, त्यस्तै किसिमको, मतलब अरूबाट लिने मात्र, खालि ग्रहण मात्रै गर्ने, आफूले चाहिँ केही दिँदैन। फेरि अर्को किसिमको, दोस्रो किसिमको प्रेम चाहिँ आफूले अनुभव गरेको अनुभूतिमा आनन्द मान्छ औ आफूले अर्काको निम्ति गरेको त्यागमा सन्तुष्ट हुन्छ। र त्यसरी दोस्रो किसिमको प्रेम चाहिँ आफूले अरूको निम्ति जो त्याग गर्छ, अरूको निम्ति जो सेक्रिफाइस गर्छ, दुःख कष्ट भोग्छ, त्यो चाहिँ दोस्रो किसिमको प्रेम। र यहाँ भन्दैछन् पछिल्लो प्रेम नै यथार्थमा प्रेम हो भनेको यो अहिले दोस्रो किसिमको, जसले चाहिँ प्रेमको नाममा आफ्नो जीवन नै बलिदान दिन्छ, सेक्रिफाइस गर्छ, दुःख कष्ट उठाउँछ, त्यही नै वास्तवमा यथार्थ प्रेम हो, सत्य प्रेम हो।
शेखरका आँखा उग्रे भनेको बल्ल बुद्धि पलायो। शेखरले प्रेमको बाटो देख्यो। अर्को प्रेमले अर्काको निम्ति गरेको त्यागमा सन्तोष मान्छ। यही वाक्य बारम्बार त्यसको कानमा गुनगुन गर्न लाग्यो। हस्टेलमा फर्की शेखरले बिनाको पत्र पढ्दै नपढी त्यसलाई सैकडौँ टुक्रामा छिन्न पारेर झ्यालबाट फालिदियो। अघि दरासमा राखेको थिएँ नि, दरासमा हालेर राखेको थिएँ, त्यो नपढिकन च्यातेर फ्याँकिदियो टुक्रै टुक्रा पारेर। बिना, म तिमीलाई संसारमा सर्वश्रेष्ठ ठान्छु, तिमीलाई भक्ति गर्छु, श्रद्धा गर्छु, तर प्रेम गर्न सक्दिनँ। तिमीलाई एउटा नारीको हैसियतमा भक्ति गर्न सक्छु, रेस्पेक्ट गर्न सक्छु, तर म तिमीलाई प्रेम गर्न सक्दिनँ, प्रेम दिन सक्दिनँ। तिमी जस्तै निर्मला नारीको अतुल प्रेमको योग्य म, किनभनेदेखि म पहिल्यैबाट बदनाम भइसकेको छु। तिमी जस्तै त चोखो प्रेम, तिम्रो जस्तै अतुल इनकम्पेरेबल प्रेमीको म योग्य छुइनँ। मेरा अतीतका दुष्कर्म, मेरो बितेका दुष्कर्म, नराम्रो कर्मको ब्याड डिड्स, जति पनि नराम्रो कामहरू गरेको छु त्यसको पछितो गर्नुपर्छ। अब मैले के गर्नुपर्छ? रिग्रेट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। त्यही मेरो प्रथम कर्तव्य हुन्छ। बिदा, बिना बिदा। शेखरका आँखाबाट दुई थोपा तप्ततातो आँसु खस्यो। र यो पाठ पनि यहीँ सिद्धियो। र आजका लागि असाइनमेन्टमा तिमीहरूले यो वर्ड मिनिङ सारेर पठाउनु पर्नेछ। शेखरका आँखा उग्रन्छन्, तिमीहरूले यही नै सार्नु पर्नेछ। बिस्तारैसँग यसलाई राम्रो ह्यान्डराइटिङमा सारेर पठाउन सक्छौ। यहाँ म देखाइरहेको छु तिमीहरूलाई यसरी तिमीहरूले आजको यही नै सारेर पठाउनु पर्नेछ। शेखरका आँखा उग्रन्छनको वर्ड मिनिङ। र आजलाई यो पत्रका साथसाथमा यो पाठ पनि यतिमै समाप्त गरिरहेको छु। Thank you guys.